दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नु उत्तम हुनेछ। बौद्धिक सामर्थ्यताका आधारमा समान विचारधारा भएका व्यक्तिहरूसँग आकर्षण बढ्न सक्छ। मित्रताका वा साझेदारीका लागि अनुकूल समय रहेको छ, तर आफूभित्रको आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण होला। वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित प्रतिफल प्राप्तिको समय रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन रहला। सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। नयाँ सम्झौता र करारका माध्यमबाट धन बढाउन सकिनेछ भने जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीबाट लाभ हुन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने समय रहला। विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनसाय राख्दछ तिनीहरूको प्रयास फलदायी र प्रशंसनीय हुनेछ। अथवा सह भएको दिन रहेको छ। नयाँ काम हात हाल्दै हुनुहुन्छ भने यसको सकारात्मक गति समाउनेछ। आजको दिन सही समय र स्थान छनौट गर्न सके हरेक कदममा सफलता मिल्नेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सहुलियत गरी राम्रो हुनेछ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुन सक्छ।
चिन्ता व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने समय रहेको छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। सरकारी कामका माध्यमबाट फाइदा हुन सक्ला। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायबाट उत्तम फलदायी प्राप्ति होला, तर घर परिवारको चाहना अनुरूप खर्चमा भने वृद्धि हुन सक्छ। हरेक काम धन्दा र व्यापारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्दा उत्तम होला। रमणीय र भावुकतामा भुलिने हुँदाखेरि कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसरत देखा पर्न सक्छ। लक्ष्य प्राप्ति गर्न कडा मेहनत गर्नुपर्ने दिन रहला। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो होला, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति रहेको छ। जिद्दीपन र घमण्ड बढ्न सक्छ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय रहला। ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुहोला। शत्रु र प्रतिद्वन्द्वीहरूसँग सतर्क रहनुपर्ला। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारो पर्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा पूरा हुने दिन रहेको छ। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुनेछ। जीवनसाथी र आत्मीय मित्रहरूको प्रतिकूल स्वास्थ्यका कारण चिन्ता भने बढ्न सक्छ। स्वास्थ्य र कठिनाइमा समययापन गर्नुपर्ने दिन रहला। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्न सके उत्तम हुने देखिन्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिएला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउँदा उत्तम हुनेछ। मानसिक अस्थिरताको समय रहला। मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहनेछ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबिजहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्र प्रभाव पर्न सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट खाना, रोमान्टिक पल र इष्टमित्रको साथ नै आजको विशेषता हुने दिन रहेको छ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्य योजनाका साथमा अघि बढ्नुहोला।
कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सकिनेछ। जुनै कुराले मन उत्साह हुन्छ त्यही कार्य गरेर मन प्रसन्न राख्न सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक र व्यावहारिक खर्चको मात्रा बढ्न सक्छ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय रहला। सचेत भएर काम गर्नुहोला। दैनिक आम्दानीमा बढोन्नति हुनेछ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम वा र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछ। ताजगी र स्फूर्ति बढ्ने र नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी र माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन शत्रु र प्रतिद्वन्द्वीहरूले सामना गर्न सक्दैनन्। गरिएका प्रयासहरूमा सुनिश्चित सफलता प्राप्तिको योग बन्नेछ। धन सम्पत्तिको लाभ हुनेछ। बिक्री बट्टामा बढावा हुने तथा थप हौसला जाग्ने समय रहला। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीका बीचमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिएका कुराहरूले पनि भित्र मडारिएको भावनाको वेगले कसैलाई पनि बुझ्न सक्दैन। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुहोला। सानातिना र बेकारका कुरामा अल्मलिनु राम्रो होइन। छलछाम र हेलचेक्राइँ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम परमात्माने नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।